अब त्यही गभर्नर काण्डले जागिर जाला जस्तो, उनीहरू जम्मैको जागिर जाला जस्तो छ। अनि त्यो भयो भने अनि त्यसको दोष कसलाई दिने त? फेरि शेरबहादुरलाई दिने? शेरबहादुरलाई नै हाम्रो भनाइ के भने कहिलेसम्म तिमीहरू यो सत्ताको हेराफेरीमा राजनीतिलाई बाँधिराख्छौ? कहिले त यसले निकास पाउनुपर्छ होला। यही हो लोकतन्त्र भनेको। त्यसकारण मान्छेले यिनीहरू हुँदैन, राजा चाहियो भन्ने तर्क त्यहाँबाट आयो। उनीहरू अब राजैको टाउकामा हालिदिन खोज्छन्। उनीहरूको यो हरकतले मान्छेले विकल्पको बारेमा, इतिहासको बारेमा फर्केर हेरेका हुन् नि त। त यो तरिकाबाट, यो विधिबाट चिजलाई बुझ्ने एउटा अभ्यास भयो भने मलाई लाग्छ केही कुराहरू सूचित पनि हुन्छ, केही पद्धतिहरू बस्छन् बन्छन् पनि। अब जसलाई जे मन लाग्यो, जसलाई जे गर्न मन लाग्यो, जहाँ जान मन लाग्यो यो गर्ने हो भनेदेखि त यो लथालिङ्ग र अराजकता चाहिँ जारी नै रहन्छ। यसमा जनताले थप दुःख पाउनुभन्दा परतिर केही पनि हुँदैन। अब यो बिजुलीको कुरा त्यसमा एउटा हो। अब यो गभर्नर काण्डले यस्तै भइरहने हो भने मुलुक त ग्रे नेसनमा अलरेडी परिसक्यो भन्ने छ। अब यो ब्ल्याक नेसनमा जान्छ। अनि यो ब्ल्याक लिस्टेड भयो भने अहिले नेवानी के भयो त? नेवानीको हाम्रो चाहिँ युरोप सेक्टरसम्म चाहिँ जहाज यहाँबाट हिथ्रोसम्म जान्थ्यो, फ्रेङ्कफर्टसम्म जान्थ्यो, कति गौरवको कुरा थियो, के भयो त अहिले? अब यसरी धमिरा जस्तो मुलुकलाई नै खाने र धमिराले रुख ढाले जस्तो मुलुकलाई नै ढाल्ने हो भने त यो त अपराध हुन्छ मैले देख्दा। तर यसमा पनि हामी डिबेट गरिरहेको छौँ, यो अपराध हो कि होइन भन्नेमा धमिराको रूपमा मुलुक सिद्ध्याउन पाइन्छ कि पाइँदैनमा पनि डिबेट गर्छौँ। यो पनि कुनै डिबेट हो?
अब नेवानीकै कुरा गर्ने हो भने त आफ्ना जहाज थन्केर बसेका छन्। जहाज किन्यो भ्रष्टाचार बाहेक केही पनि चर्चा हुँदैन। विदेशी कम्पनीले राजस्वसम्म तिर्दैनन् समयमा, अरबौँ राजस्व उठाउन बाँकी नै छ। देशका जहाज थन्किएर सुरपरे भाडा तिरेर बस्नुपर्ने स्थिति छ बाहिर बसेर। यो परिस्थितिमा
अब विदेशी कम्पनीले तिर्दैनन् भन्ने कुरा लाचारी मात्रै हो, लिन सक्नु पर्यो। अब सञ्चार मन्त्री भइसकेका मोहनबहादुर बस्नेतले के भने भनेदेखि एनसेलले मात्रै टेरामक्सबाट चाहिँ 25 अरब लान्छ वार्षिक भनिरहेको छ मन्त्रीले। यहाँ एउटा उद्योग खुल्दैन, मुलुकमाथि 27 खरबको वैदेशिक ऋण छ, अनि यो एनसेललाई दोष लगाउने कि एउटा मोहनबहादुरलाई थुने समस्याको समाधान हुन्छ?
गोकुलको नामै छैन, अब ज्ञानेन्द्र बहादुर कार्कीको नामै छैन।
भनेपछि त बलिको बोको बनाएको भन्ने त प्रष्टै देखियो नि त।
अनि त उनी चुनौती दिन्छन्, सिसाको घरमा बसेर मलाई ढुङ्गा हान्दैछ हौ, कसैको खैरियत छैन भनेर अनि त चुनौती दिन्छन्।
यो उनीहरूको द्वन्द्व भयो। यसबाट हामीले के पायौँ त? हाम्रो त गइहाल्यो। ल एनसेल मानिलिउँ वार्षिक वर्षको 25 खरब लैजाँदो रहेछ भने फर्केर त आउँदैन, किनभने यो बिजुलीको महसुल 22 अरब पनि तिर्ने कि नतिर्ने, व्यापारीलाई चाहिँ उद्यमीहरूलाई चाहिँ धम्क्याउने भनेर प्रधानमन्त्री भन्ने रोस्टमबाट बोल्छ। अनि यसबाट देश ठगिन्छ कि उनीहरू ठगिन्छन् त?
ठगिने त देश नै हो,
मूलभूत प्रश्न त यो हो नि। यिनीहरूलाई त के छ र? यिनीहरूले त एउटा विकल्प खडा गरिरहेछ। कचाकुचुक हुने बित्तिकै हसिना बाजेद चाहिँ ढाकाबाट दिल्ली आए जस्तो जहाज चढेर आउँछिन्, कुरेसी दिइहाल्छ। अनि बङ्गलादेशका भोका नाङ्गा बङ्गाली त बिचरा कि ज्यान जान्छ कि अझ दुःख पाइन्छ। त्यसकारण नेता भन्नेको त यो संस्कार देखियो क्या। खास गरी यो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ, फर्स्ट वर्ल्ड कन्ट्रीमा त कोच दिइहाल्छ लगेर। जस्तो त्यो फ्रान्सको राष्ट्रपति एउटा भ्रष्टाचारमा पर्यो, भित्रै छ मिलोसोभिक भन्ने थियो एउटा कोसोभोको सर्बियाको राष्ट्रपति, हेगमा लगेर कोचिदियो, 2 महिनामा ज्यानै गइहाल्यो। हाम्रोलाई त ल लगेर देखाउ त भन्छन्, कुरेसी दिइहाल्छ। अब 6 महिनामा बेपत्ता छानबिनको 6 महिनाभित्र चाहिँ सङ्क्रमणकालीन न्याय टुङ्ग्याउँछु भनेर विस्तृत शान्ति सम्झौता गर्छन्। 20 वर्षसम्म उनीहरू लगातार त्यो आयोगको पुनर्गठनमा मात्रै घुमिराखेका हुन्छन्। अब यसबाट पीडामा को पर्छ?
नागरिक।
त्यस कारणले जसलाई फोकस गर्नुपर्ने हो त्यो हाम्रो भएन। किनभने म हुनु पर्यो, मलाई चाहियो, म भएँ भने भाँडमा जाए अरू कुरा। बाबुराम जस्तो के, बाबुरामले के भन्यो भने माओवादी जनयुद्धको सान्दर्भिकता सिद्धियो। अब जुन माओवादीले आफूलाई रोल्पाबाट टिपेर ल्याएर प्रधानमन्त्री बनाइदियो, अनि त्यही माओवादीको सान्दर्भिकता सिद्धियो भने के बाँकी रह्यो त?
अब नयाँ पुस्तासँग सहकार्य गर्नुपर्छ, अब माओवादीको अस्तित्व छैन, माओवादीले केही पनि गर्न सक्दैन।
अनि जो मरे तिनको चाहिँ के हुन्छ त्यसो भने? माओवादका लागि नै त्याग बलिदान गरेको छ उसले। कति घाइते अपाङ्ग छन्, कति बेपत्ता विस्थापित छन्, तिनको चाहिँ के हुन्छ त?
हिजो जङ्गलका बिचमा परेड खेलाकालाई के जवाफ दिने?
अनि तिनीहरूलाई चाहिँ कसरी न्याय दिन्थ्यो? यो हो नि त प्रश्न। एउटा मुला लुते प्रधानमन्त्री त जागिरे पनि हुँदो रहेछन्, खिल्लाले देखाइरहेछन्। कोही पनि हुन्छ नि नेपालमा त, कोही पनि मन्त्री हुन्छ, व्याख्यात्मक टिप्पणी गर्यो एउटा लठुवाले भनेर ल्याएर चाहिँ 6 महिना मन्त्री बनाइदिए। त्यो त त्यसलाई के भन्ने त? मन्त्रीज्यू भन्ने त्यसलाई? पिडुला देखायो भने सांसद भइन्छ, मान्यज्यू भन्ने त्यसलाई? पिडुला देखाएर माननीय भइन्छ कहिल्यै? भयो यो देशमा?
विभागीय प्रमुख बन्न सालो बन्नुपर्ने, भतिज बन्नुपर्ने आरोप लागेकै छ।
अब ती त त्यो बिना त हुँदै हुँदैन नि त। शङ्कर पोखरेलका भान्जा जम्मै छन् अरे, स्वास्नी त यिनीहरूको बपौती नै भइहाल्यो होइन? छोरी बहिनी भान्जी, अब कुनै यस्तो पनि केही कुरा हुन्छ भइरहेछ। त्यस कारणले मान्छेले ओहो योभन्दा त बरु राजाका 3टी अधिराजकुमारी हुन्थे, 2टा राजकुमार हुन्थे, शाहजादा एउटा पारस शाह हुन्थ्यो, बरु यतिलाई पाल्नु ठिक छ। यो असङ्ख्य राजकुमारहरू, असङ्ख्य अधिराजकुमारीहरू यो सकिँदैन भनेर मान्छे फर्केर राजतन्त्रतिर आँखा लगाएका हुन्। कुरा त यति हो नि। यसको सोल होल जिम्मेवारी यो कुशासन गर्नेले लिनुभयो। सोल होल कमजोरी त जहीँ पनि भइहाल्छ, तर यहाँ कमजोरी मात्रै भएन, अपराध भयो। पिडुला देखाएर माननीय हुने हो घाटे, व्याख्यात्मक टिप्पणी गर्यो भने लठुवालाई मन्त्री बनाइदिने हो। एउटा कार्यकर्तालाई भिसी बनाउनु पर्यो भनेर एउटा विश्वविद्यालय खोल्ने हो, एउटा दूतावास खोल्ने हो। फलस्वरूप ऋण बढ्दै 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 27 खरब पुग्यो। यो हो नि त 27 खरबको स्रोत त। उनीहरू मस्ती गर्ने अनि हामी ऋण बोक्ने, भोलि देशै रहेन भने अनि कहाँबाट फिर्ता ल्याउने त? यो सिक्किम गयो फिर्ता ल्याउन सकिन्छ त? अब जति रोए छाती पिटे कञ्चनजङ्घाबाट हाम फाले पनि सिक्किम फर्केर आउँछ त? अब यही कुरा चाहिँ मध्यपूर्वमा भइरहेछ, अब प्यालेस्टाइन फर्केर आउँदो हो त? दशा लागेर अब ती के गरिदिए ती चाहिँ उनीहरूले, ती लडाकुहरूले, हमासहरूले अब घानमा चाहिँ निरीह प्यालेस्टाइन जनता परे, अब फर्केर आउँछ?
प्यालेस्टाइन फस्यो।
त्यो पुरै खण्डहर बनाइदिएको छ, 90% ड्यामेज छ भन्छन्। अब हमास त अहिले पनि इजरायलमै लुकेर बस्या होला कतै, यो हाम्रो ओसामा बिन लादेन जस्तो। अब पाकिस्तानमा उनीहरू बमबारी गर्ने, ओसामा बिन लादेन के पाकिस्तान ओटाबाबादमा बस्दो रहेछ, पाकिस्तानको सैनिक मुख्यालयसँग जोडिएर बस्दो रहेछ। आखिर अमेरिका आएर उसलाई चाहिँ गोदियो, त्यो अर्कै कुरा भयो। तर उहाँ अफगानिस्तानका जनता त बिचरा कोपित भए, कोही अन्धा भए, कोही अपाङ्ग भए, कोही विस्थापित भए, बाँकी त मरेरै गए। अनि के भयो एउटा त्यसको अगुवाको लागि, त्यसलाई अझ नाइके भनौँ न, एउटा नाइकेको लागि निर्दोष निमुखा जनताको कत्लेआम, त्यो कुरा सही हुन्छ? हो, यो कुरालाई अनुभवको रूपमा ग्रहण गर्नुपर्नेमा त्यो चिज यहाँ भएन। अब 20 वर्ष भइसक्यो शान्ति प्रक्रियामा आएको, अब मूलभूत मुद्दा त प्रचण्डको असन्तुष्टि छँदैछ, पहिचानवादीको असन्तुष्टि छँदैछ, मधेसको कलह छँदैछ, दलित कडाका कराइ छन्, महिला कलाका कलाइ छन्, भए चाहिँ के त? खालि के भयो, रामेको ठाउँमा श्यामे आयो, छोरीको ठाउँमा बुहारी आयो, यति त भयो।
तर रामेको ठाउँमा श्यामे आएर डाक्टर साहब परिणाम पनि रामेले जस्तै दिएको भए त फरक पर्थ्यो। अहिले विगत 2-3 दिन ख्याल गर्नुभयो होला, डाक्टर साहबले पनि भोगेकै हुनुहोला। मान्छेलाई दशा लागेको कि ग्रह लागेको भन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यस्तै छ स्थिति, हितेन्द्रदेव शाक्यको पनि त्यही छ स्थिति। कुलमानको ठाउँमा हितेन्द्रदेव आए, तर कुलमानले जसरी सञ्चालन गरिरहेको थिए त्यसै गरी हितेन्द्रदेवले किन सञ्चालन गर्न सकेनन् प्राधिकरण भन्ने मूलभूत प्रश्न हो। अब लाइन झ्याप्प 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 जान्छ, किन गएको छ बिचरा प्रेस मिट गरेर जानकारी दिनु परिरहेछ, आफ्नै बचाउ गर्न परिरहेछ, सरकारको बचाउ गर्न परिरहेछ। यो लाइन जानुमा नेतृत्व परिवर्तन हुनुको कुनै पनि कारण छैन भनेर स्पष्टीकरण दिएर बस्नु परेको छ। तर रामेको ठाउँमा श्यामे आए जस्तो त भएन नि त डाक्टर साहब। आलोचना त खेप्नु पर्यो नि त, नागरिकले त सरापेका छन् नि त।
रामेको ठाउँमा श्यामे भने कि त्यही हो, भाइले रामेको ठाउँमा श्यामे भन्ने त्यो भाष्य नै बुझेको रहन्छ। रामेको ठाउँमा श्यामे भनेको उस्तैको ठाउँमा त्यस्तै आयो भनेको क्या, उस्तैको ठाउँमा त्यस्तै आयो, उस्तै आएको भए एउटा कुरा हुन्थ्यो, यहाँ त त्यस्तै आयो भन्ने कुरा भयो क्या। अब यहाँ के यो कुलमानवाला कुरा गर्दाखेरि के भयो त, उनीहरू कहाँ भयो भनेदेखि रामेको ठाउँमा श्यामे मात्रै आएको होइन नि त, रामेको ठाउँमा धने आएको हो नि त्यहाँ त। त्यसपछि उसले के गर्यो भने, उसले कहाँ बिगार्यो भनेदेखि उसले प्रथम दिनमै के भन्नु, आखिरी त हितेन्द्रलाई पनि अन्यायपूर्वक पूर्ववर्ती सरकारले निकालेको थियो, यो त सत्य हो नि त।
सत्य नै हो।
हामी त एकदम
नियुक्ति दिने अनि तँ घर जा भनेपछि त त्यो त अन्याय नै भयो।
होइन। त्यो बेला यस्तो भयो, फेरि त्यो बेला कस्तो सरकार बदल्यो, सरकार बदलिने बित्तिकै अब कुलमानको भाग्य के भने उनको सेवा सुविधाको कारणले उनले परिणाम दिन सकेको कारणले जनतामा उनको छाप थियो होइन। हामी जम्मै कुलमानसँग लिने दिने मान्छे त होइनौँ नि, तर हामी जम्मै कुलमानले ठिक गरेको छ भन्नेमा थियौँ। त्यस्तो बेलामा चाहिँ पूर्ववर्ती केपी ओलीको सरकारले उनको पुनर्नियुक्ति गरेन। त्यही बेला चाहिँ सरकारको हेराफेरीको कुरा भइराखेको थियो। शेरबहादुर सरकारमा आए, प्रचण्डको चाहिँ दबाबमा भनौँ कि सिफारिसमा भनौँ हितेन्द्रलाई हटाइयो र कुलमानलाई पुनर्स्थापित गरियो। अब कुलमानलाई हटाउँदा पहाड खसे जस्तो हुने, हितेन्द्रलाई हटाउँदाखेरि सुनेको नसुने हुनुपर्ने किन? कसैलाई पनि हटाउनु भनेको त आखिर सरकारको त्यो विशेषाधिकार हो, राजनीतिक नियुक्ति भन्ने कुरा सरकारको विशेषाधिकार हो नि त त्यो। उसले साबिक महाप्रबन्धकलाई हटायो, नयाँ महाप्रबन्धकलाई ल्याइदियो। ठ्याक्कै भएको त यति मात्रै हो। तर भिन्नता कहाँ हो भनेदेखि यहाँ रामेको ठाउँमा श्यामे किन भएन भने कुलमानले चाहिँ जुन सेवाग्राहीलाई उचित तरिकाले सेवा दिन सकेको र नेपाललाई लोड सेडिङ मुक्त गराएको हुनाले किन कुलमानमाथि कारबाही गरेको भन्ने प्रश्न उपभोक्ताहरूले उठाइदिए। यो एकदम भ्यालिड कुरा थियो। त्यसपछि फेरि अहिलेको सरकार आयो। अहिलेको सरकारले जसरी हिजो हितेन्द्रलाई निकालेको थियो त्यसरी नै कुलमानलाई पनि निकाल्यो। यति होइन कुरा, यही हो नि त कुरा।
यही नै हो,
त्यसो भने हितेन्द्रलाई निकाल्दाखेरि सुनेको नसुने गर्ने, कुलमानलाई निकाल्दाखेरि चाहिँ बवन्डर किन हुने त? भनेपछि यसमा हामी समदूरी हुनुपर्छ। मैले बीच बचाउ गरेर यसमा के भनेको थिएँ भने डे वानमै तिमीहरू यो काम नगर, बरु कुलमानलाई तिमीहरू नेबानीमा लगेर भर्ना गरिदेऊ। नेबानीलाई उनले सुधारे भने केही पनि गल्ती भएन, बिगारे भने बिगार्न बाँकी केही पनि छैन, बिगार्नै पर्दैन, बराबर हुन्छ। मैले भनेको थिएँ मलाई त्यही केटी चाहियो भयो, कुलमानलाई त्यही केटी चाहियो। त्यसपछि मैले के भने बाबु कुलमान तिमी यहाँबाट थपकन निस्क, होइन भने यिनीहरूले बेआब्रु यहाँबाट निकाल्छन्। डे वानमा फेरि यिनीहरू आउने बित्तिकै मैले भनेको थिएँ कुलमान त्यहाँ डटेको डटै भए।
भिडेरै बसे,
अब तपाईँ परिणाम देखिरहनु भएको छ। त्यसकारण हामीले एउटा पद्धति बसाल्नु पर्यो। अझ केपी ओलीले त के भने जे राजनीतिक नियुक्ति हुन्छ सरकार बदलिने बित्तिकै जम्मैलाई हटाइदिउँ भने यो पनि एउटा मोडल हुनसक्छ। राजनीतिक नियुक्ति वास्तवमा आफ्नो सुविधाको लागि सरकारले चाहिँ प्रयोग गर्छ, यही हो कुरा। अब राष्ट्र ब्याङ्कको गभर्नर यही क्रममा चाहिँ चेपुवामा पर्यो। अब केपी ओली ढिङ्ने गरेको गरेछन्, शेरबहादुरलाई त्यही केटी चाहियो, फेरि त्यो केटी नभइकन हुँदै हुँदैन, किनभने माल सबै त्यहीँ छ, विदेशी डलर त्यहीँ छ। अहिले मुलुक टाँट पल्टिसक्यो, इतिहासमै सबभन्दा बढी विदेशी मुद्राको थुप्रो त्यहाँ लागिरहेको छ। त्यसमा आयो यिनीहरूको आँखा, भोलि भाग्नुपर्छ कि कसैलाई केही दिनुपर्छ कि, अब थाहा छैन नि त केही ठेगान भोलिको त। राजेन्द्र लिङ्गदेनले भनिसके कि जेलको लागि तयारी गर कि भाग्नको लागि तयारी गर, उनले त भनिसके।
जङ्गल पस्न तयार छौँ भन्छन्।
अब उस्तै पऱ्यो भने हामीले जङ्गल पस्नु भन्न थालिसके। त्यो भयो भने जस्तो अफगानिस्तानबाट पनि एक प्लेनले लिएर भाग्यो भन्थे कि त्यहाँको एउटा कुन चाहिँ एउटा राष्ट्रपति थियो त्यति बेला। अब यसकारण उनले राष्ट्र ब्याङ्क चाहिँ आफ्नो कमान्डमा राख्नुपर्छ भनेर सोचे, यो हो नि त कुरा त। अब उनीहरूको कुरा यो हो भने नेपाली जनताको र हाम्रो चाहिँ कुरा के हो त, प्रश्न यो हो। त्यसकारण हामी खबरदारी गर्न चाहन्छौँ, राज्यका जति पनि संयन्त्र र निकायहरू छन् यी चाहिँ तटस्थ व्यक्तिहरूको हातमा हुनुपर्छ र उनीहरू भोलिको लागि पनि जवाफदेही हुनुपर्छ। आज चाहिँ करिब करिब देश चाहिँ डार्क नेसनमा जाला जस्तो भइसक्यो, यो ग्रे नेसनमा त यो गइ नै सक्यो भन्ने छ। त्यो भएर भोलि त्यसबाट हामी कोपित हुनु पर्यो भने अब हामी चाहिँ कहाँ जाने त? हाम्रो चाहिँ पासपोर्ट ब्ल्याक लिस्टेड भयो मानिलिउँ, त्यस्तो भयो भने जुनसुकै बेला पनि उसको भिसा जहीँ तहीँ चाहिँ रिभोक गर्न सकिन्छ अरे। अनि त्यो भयो भने अनि हाम्रो के हालत हुन्छ त? 80 लाख मान्छेहरू देश बाहिर छन् आज, ती मानिसहरू असुरक्षित हुनुपर्ने स्थिति आयो कि आएन? त्यसको लागि अहिले अमेरिका उदाहरण छ। नक्कली माओवादी त्यहीँ पुग्यो, नक्कली भुटानी त्यहीँ पुग्यो, गलत कागजपत्र बनाएर त्यहीँ पुग्यो, नक्कली प्रमाणपत्र लिएर त्यहीँ पुग्यो। आज उनीहरू दण्डित हुन थाल्यो नि त। त्यहाँ आतङ्क छ एक प्रकारको, त्यहाँ यस्तो हुन्छ नि त। बिराउने एउटा पुर्याउने शाखा भनेको यही हो नि त।
जो न मुखिया बनेर बसेको छ, जसले जिम्मा लिनुपर्ने हो, जसले बाटो देखाउनु पर्ने हो, उनीहरू त आफ्नै धुनमा छन्, उनीहरू आफ्नै लडाइँमा छन्।
एउटा
यो मान्छे मेरो मान्छे होइन, अर्को मान्छे हाल्नु पर्यो, यो मान्छे तेरो मान्छे हो, यहाँनिर तेरो भाग दिएको छु, त्यो ठाउँमा मलाई चाहियो। उनीहरू त त्यही प्रतिस्पर्धामा छन्। अहिले अब उपसभामुखको प्रकरण फेरि चर्चामा आएको छ, पहिला जसरी चर्चामा आयो, अब उपसभामुख हटाउने देउबा र ओली काने खुसीमा लागिसक्यो भन्ने भइसक्यो। उनीहरू त आफ्नो लडाइँमा छन्, नागरिकको देशको चिन्तै छैन।
अब त्यो त नागरिक पनि जिम्मेवार छन्, उनीहरूलाई त्यो गर्ने लाइसेन्स त नागरिकले दिएको होला नि त। देउपा र केपी ओली काने खुसीमा छन् भने देउपा र केपी ओलीलाई लाइसेन्स दिने त हामी हौ नि त। सोच्नु पर्यो दमकका जनताले, भाइ तिमीहरूले के गर्यौ? डडेलधुराका जनताले सोच्नु पर्यो तिमीहरू कहिलेसम्म केपी ओली यो शेरबहादुरको झोला बोकेर हिँड्ने हो तिमीहरू। त्यस कारण मैले कमैया मुक्ति अभियान भनेको छु। आजको मूल प्रश्न भनेको थियो, बिहान एउटाले भन्दै थियो काङ्ग्रेसका महासचिवहरू नै मिटिङमै जान छोडे अरे, कत्रो भवन्डर गरेर उनीहरूले चाहिँ रवि लामिछानेलाई जेलमा पुर्याएर आजको परिवर्तन ल्याए। अब पुगेन, अझ उनीहरू उपसभामा इन्दिरा राणापट्टि अझै पुगेन अरे। यो हो भने त उनीहरूले देश छोड्नुपर्छ।
त्यही चर्चा चलिरहेछ।
अब त कहिलेसम्म उनीहरूको हरकत त पुष्टि भइसक्यो नि। अब त उनीहरूले पूर्वाग्रहबाट यो सब गरेका थिए भन्ने कुरा पुष्टि भएन। आफ्नो 87 अरबको चाहिँ हिसाब किताब नहुने, अनि 28 करोडमा चाहिँ त्यो पनि सक्कली नक्कली सारा भनेर त उनीहरू नै भन्दैछन् त कुनै पनि कुरा चाहिँ पुष्टि हुन सकेन। जीबी राईको नामै आउन छोड्यो। अनि एउटा गरिबलाई रात दिन लखेटेर अनि पुगेन, अनि अझ अर्कोलाई पनि हान्ने, यो बेकारको कुरा हो। यो गर्नाले यसरी मान्छेले साइड लाग्नुपर्ने कुरा आइलाग्छ क्या। जस्तो हर्क साम्पाङ भयो, बालेन शाह भयो, यिनीहरूसँग हाम्रो लिनु दिनु केही पनि होइन नि। हाम्रो लिनु दिनु कहाँ हो भनेदेखि तिमीहरूले अरूलाई पटक्कै नसहने जुन आचरण गर्यो, किन उनीहरू त जनताद्वारा निर्वाचित भएर आएका हुन् नि त।
फेरि भविष्य पनि हुन् उनीहरू।
अब भविष्य त उनीहरूले मेन्टेन गर्छन् गर्दैन त्यो अर्को कुरा हो। अहिलेलाई त सार्वभौम जनताले उनीहरूलाई मतदान गरे नि त, हामीले रिस गरेर त भएन नि। उनीहरू सही हुनु, तिमीहरूको शैली उपयुक्त भए राम्रो हुन्थ्यो होला, त्यो गर्यो भने भविष्य तिमीहरूको लागि हुन्थ्यो होला भन्ने एउटा हाइपोथेसिस छँदैछ। तर अहिलेलाई त उनीहरू सार्वभौम जनताद्वारा, हर्क साम्पाङले त भनेकै थियो, जे जति गरे पनि प्रधानमन्त्रीले मलाई इग्नोर गर्न मिल्छ, म त धराने जनताको वारिस हुँ, अहिले त धराने जनतालाई त मैले प्रतिनिधित्व गर्छु, त्यो कुरा त उपयुक्त छ नि त। उनको शैलीमा पटक्कै म काहीँ पनि सहमत छैन, त्यो कुरा हो। त उनको शैलीमा म सहमत छैन भन्दैमा उनी धरानका मेयरै होइनन् भन्न सक्छु? त्यो मैले भन्नुहुन्छ। त्यही अनुसार चाहिँ बालेन शाह छन् यहाँ होइन। अब त्यत्रो ओभरवेल्मिङ डबलभन्दा बढी मतले चाहिँ उनले त्यो जितिराखेका छन्। 5 वर्ष त उनलाई काम गर्न दिनु पर्यो। यदि त्यो नियमअनुसार भएन भनेदेखि अख्तियार छँदैछ, अरू निकायहरू छँदैछन्। अब देखिहाल्यौँ हामीले अख्तियारको कार्यशैली, त्यसपछि मान्छेले प्रश्न उठाउँछ। अब टेरामक्समा त्यो एउटा तिग्रे मन्त्री मात्रै जिम्मेवार होइन नि त, अरू ती दुईजनाको नाम त आउँदै आएन। अझ एक्सपोज करप्टहरू हुन् नि उनीहरू। त्यो गोकुल बास्कोटा त एक्सपोज करप्ट हो, अडियो छ त्यसको। उनीहरू नआउने अनि त्यो तिग्रे मात्रै कसरी पर्ने त फेरि? त्यस कारणले यो पक्षपात यो अख्तियारले गर्ने काम होइन नि। पऱ्यो भने तिनजनै पर्ने हो, परेन भने कोही पनि नपर्ने। यिनीलाई थाहा छ नि, तलको कर्मचारीको टाउकामा हालेर राजनीति चाहिँ लाई चोख्याउने हिजोसम्मको अभ्यास त्यही वाइट बडीमा त्यही भएको छ। लेखा समितिले चाहिँ 4 अरबको बिगो त शेरबहादुरमाथि चाहिँ उल्लेख गरेको होइन, लेखा समितिको हो त्यो। कुनै साधारण यताउति कुनै मिडियाले लेखेको होइन त्यो, चर्चा साप्ताहिकले लेखेको होइन नि त्यो, लेखा समितिले लेखेको उल्लेख गरेको कुरा हो। अनि खोइ त त्यो अब अहिले आएर उनीहरूले त्यो एमडी र सञ्चालक समितिको अध्यक्षको टाउकोमा हालिदिए, त्यहाँ पनि त्यही गरेर अनि त्यो तिग्रे मन्त्रीलाई अनि अरू दुईजनालाई पनि छुट्याइदिएको भए त भइहाल्थ्यो नि त। त्यस कारण त्यो पक्षपातपूर्ण छ भन्ने कुरा त्यहीँबाट देखियो। उनीहरूका पावर सेन्टरहरू भयो होला, बिचरा बस्नेत काजी एन मौकामा साथ पाएनन् होला, तर यो त अन्यायपूर्ण भयो नि त। हामीले त बोलिदिनु पऱ्यो नि, तिग्रे भन्दैमा हे पनि भन्नु पऱ्यो नि त। उनीहरूको चाहिँ भनाइ के छ भने यसको तिग्रे एउटा हरकत भएको हुनाले नै ठिक लगाएको भने जस्तो त्यो एउटा एमालेको उसले भनिरह्यो, मैले सुन्दै थिएँ। यो अराजक जथाभावी गर्ने कुनै के गर्नेलाई चाहिँ दण्डित नगरिकन हुँदैन भन्दै थियो।
कतिले त के पनि भनिरहेछन् भने मोहन बस्नेतले देउबाको विरोध गर्न लागेपछि ठेगान लगाइदिएको, आर्जु र शेरबहादुर देउबाको विरोध गर्न लागेपछि ठेगान लगाइदिएको भनेर पनि भन्दैछन्।
म त्यतातिर भन्न अलि हतार हुन्छ भन्न ठान्छु, त्यो अपरिपक्व कुरा हो। परिपक्व कुरा चाहिँ के हो भने अख्तियारमा यिनीहरूले के गरेको छ भने हरेक पार्टीको एउटा एउटा प्रतिनिधि हुन्छ त्यहाँ। त्यहाँ आयुक्त भन्ने हुँदै हुँदैन, न अदालतमा न्यायाधीश हुन्छ, न निर्वाचन आयुक्तहरू चाहिँ आयुक्त हुन्छन् उनीहरू, एउटा एउटा पार्टीको प्रतिनिधित्व गर्दै उनीहरू त्यहाँ गएका हुन्छन्। उनीहरूको काम के हुन्छ भने त्यहाँभित्रको जे कुरा हो त्यो उपयोग जसले आफूलाई नियुक्त गरेको त्यहाँ पुर्याउने। यो क्रममा काङ्ग्रेसको पनि प्रतिनिधि छ त्यहाँ, त्यो काङ्ग्रेसले चाहिँ त्यो दायित्व किन निर्वाह गरेन? मलाई यसमा चाहिँ भन्नु छ। देउपा सेउपा भन्ने कुरामा त केही भन्नु नै छैन मलाई। अब हिजो अस्ति भर्खर हेलिकप्टर चढाएर अनि मोहनबहादुर बस्नेतले आर्जुलाई त्यहाँ लगेर डेन्टिङ पेन्टिङ गरेको त हामी देखिरहेछौँ त। अनि
फेरि केमा चित्त बुझेन।
अब के हो त्यो मैले बुझिनँ। मैले सुने अनुसार चाहिँ कसै न कसैलाई बलिको बोको नबनाइकन नहुने स्थिति त्यहाँ आयो। अख्तियारले चाहिँ तिनजनाले झुस्ने तयारी गरेको थियो। लास्टमा शक्ति सन्तुलनमा अब मोहनबहादुर जेठानको अब कहाँ के मिलेन म भन्न सक्दिनँ, तर यो त उपयुक्त भएन नि। उनले भनिरहेछन् सिसाको घरमा बसेर अरूलाई हान्नुको अर्थ हुँदैन भनेर, यसको मतलब घरभित्र अरू पनि छन् भन्ने बुझियो। अब को हुन् त? उनले नै भन्नु पर्यो, हामीलाई सजिलो हुन्छ। क्लु नपाउँदासम्म केही पनि मैले देख्दाखेरि उनको मात्रै यसमा संलग्न, किनभने भुटानी शरणार्थी जस्तो क्या, एउटा दुईवटा तिनवटा अनेक मान्छेहरू त्यहाँ यसरी जेलिएका छन् नि त त्यहाँ। यहाँ पनि मेरो विचारमा त्यही छ। अब एक दिनको एकैपटकको निर्णय होइन होला, त्यो क्रमबद्ध रूपमा आएको होला। त कसरी एउटा मन्त्री मात्रै पर्छ त त्यहाँ?
अरबौँको घोटाला भनिसकेपछि त्यसमा अब प्रधानमन्त्रीहरू अरू अरू पनि जोडिया होलान्।
होइन, अरबौँ जाबो त के भयो र बाबु? भैरवाको एउटैमा 23 अरब भन्ने भयो नि त, पोखराको एउटैमा 10 3 अरब भनेको यिनीहरूको लागि त पान खाए जतिको पनि भएन। के को अरबौँ हुन्छ यहाँ? खरबौँ गर्नेवाला हुन् यिनी, त्यस्ता बहादुर हुन्। गोदामा प्रथम दिए हुन्छ यिनीहरूलाई त भ्रष्टाचारमा। अहिले नेपाल तारा हो क्यारे, त्यही तारा लगाइदिए पनि हुन्छ। अरबौँको त के हिसाब छ र यहाँ? ल हो कि होइन? भैरवामा 23 अरब भने 3 देखि 5 अरब 5 करोड लाख किनेको 4 करोडमा प्रति बिघा बेचिरहेछ।
लाखमा किनेको करोडमा,
पाथिभरमा पनि यही हो, 7 लाखमा किनेको जग्गा चाहिँ 28 करोडमा बेचिरहेछ। एउटै मोडल हो, सायद एउटै मान्छेले गरेको हो यो, कमसेकम यसको योजनाकार त एउटै हो। अनि यहाँ अरबौँ भन्ने कुरा के आउँछ यहाँ? बिचरा त्यो प्रेम आले जनजातिको छोरो अलिकति भए पनि भोकल पनि हुँदो रहेछ, इमान्दार पनि हुँदो रहेछ भन्ने चाहिँ देखिँदैछ क्या। अब कुलमान भने पनि, महावीर भने पनि, प्रेम आले भने पनि, अर्को आले भने पनि यी फटाले त यति पनि मेन्टेन गरेनन् क्या।
कमसेकम उनीहरूले त नैतिकता अलिअलि भए पनि देखाए।
अब यस्तो देखिन्छ कि अलिक भोकल देखिन्छ। अब यहाँ हाम्रो यही हर्क साम्पाङ भने पनि त्यही कुरा देखिन्छ। यहाँको यहाँ यी काठमाडौँ अब के के भन्थे त, अहिले त आखिरी काठमाडौँलाई अलिकति टेकअप गर्नेमा त देखिरहेछौँ त हामी। यो अचम्मको कुरा आयो क्या। अब हामी जस्तो मान्छेले जातिपातिको कुरा गर्ने त लज्जास्पद हो, तर कहिलेकाहीँ के हो यस्तो भन्ने जस्तो लाग्छ क्या मलाई,
जातैले मै ठुलो हुँ भन्नेहरूको चरित्र देख्दाखेरि घरिघरि गरौँ गरौँ जस्तो लाग्छ है।
अचम्म लाग्छ क्या। यो कथावाचकले चाहिँ पगडीमा एन्टिसेप्टिक बोकेर हिँडेको पनि देख्यौँ नि त हामीले,
श्रीमतीले आरोप लागै सुन्यौ नि,
देखियो नि त हामीले होइन। अब यहाँ चाहिँ कोनि के अरे यो कथा वाचन गर्नलाई के भन्छ, सप्ताह के भन होइन। अब त्यस्तो कार्यक्रममा सम्म महायज्ञ भनेर त्यस्तो गर्नु त सुहाएन नि त बाबा।
महायज्ञ
यहाँबाट धर्म बदनाम भएको छ भन्छौँ हामी, उनीहरू क्रिस्चियनको टाउकोमा लगाइदिन्छन् मान्छेलाई, कसैलाई अछुत भन्छन्। अझ एउटा अझ सम्झना आयो भाइले, यो राम्रो प्रसङ्ग आइपुग्यो। मलाई यो पोखराको यो एउटा लेक्चररको कुरा चाहिँ मलाई यहाँ फोनै गरेर भनिरहेको थियो, डाक्टर साहब हाम्रो पनि कुरा उठाइदिनु पर्यो भनेर। त्यहाँ त चाहिँ यो कथित दलितलाई चाहिँ दुर्वाच्य बोलेछ नि त एउटा माथिल्लो जात भन्ने फटाले। जात पनि माथिल्लो र तल्लो हुन्छ, नियतिले ऊ आफै चाहिँ पीडित छ। अनि युनिभर्सिटीमा पढाउने लेक्चरर जस्तो मान्छेले उसलाई चाहिँ अपमानजनक शब्द प्रयोग गर्ने सुहाउने कुरा हुन्छ? 21औँ शताब्दीमा यो चेतना लिएर युनिभर्सिटीको लेक्चरर नै जाइ लाग्ने हो भनेदेखि अनि त्यसले कहाँ जाने बिचरा भोलि? समाजले चाहिँ उपेक्षा गर्छ। त्यसको कारणले जुग जुगान्तरदेखि चाहिँ ऊ उत्पीडनमा परिरहेछ। अहिले युनिभर्सिटीको प्राङ्गणमा पढाउने लेक्चरर जस्तो मान्छेले मान्छे पनि छुत अछुत हुन्छ, दलित अदलित हुन्छ भन्ने भ्रम लिँदै हिँड्ने हो भने उसलाई सामाजिक न्याय चाहिँ दिने कसले त? यो तहमा छ के समाज। अब यो किन त भन्दाखेरि यो कथावाचक के हो त्यो माथि लाउने के अरे त्यो पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्ने, राति राति एउटा व्यवहार गर्ने, दिउँसो अर्कै व्यवहार गर्ने बेइमानहरूको कारणले धर्म बदनाम भएको होइन।
पगडी
राजनीतिमा पनि यही कुरा भयो, कम्युनिस्ट भन्ने चरम अकम्युनिस्ट चाहिँ आचरण गर्ने, क्रान्तिकारी भन्ने, प्रतिक्रान्तिकारी व्यवहार गर्ने, त्यसपछि राजाको कुरा आइरहेछ। उनीहरू भन्छन् के पछाडि फर्किने कहाँ परिवर्तन हुन्छ, यो त स्पष्टगमन हो, यसको अर्थै छैन भन्छन्। त्यसो भने यसको आधार कसले दियो त?
बताइदिनु पर्यो नि त अग्रगमन के हो भनेर, देखाइदिनु पर्यो नि त अग्रगमन यस्तो हुन्छ भनेर।
हो यहाँबाट हो नि त बिग्रिएको त, ठ्याक्कै बिग्रिएको यही बिन्दुमा हो नि त। उनीहरूले कल कारखाना खोलिदिएको भए, जम्मैलाई रोजगारी दिएको भए, सामाजिक न्याय दिइदिएको भए, शिक्षा भएको भए, स्वास्थ्य भएको भए, युवाहरूले चाहिँ अवसर पाएको भए, अनि बेमतलबमा उनीहरू फर्केर किन पछाडि जान्थे त भने नि। यसको स्रोत त यो हो नि त। तिमीहरू बेरोजगार छौ भने उता गर, काम गर, त्यहाँ काम तिमीहरूले पाएन भने यहाँ बेरोजगार भत्ता छ, त्यो टिप, थपकन आफ्नो काममा लाग भनेपछि त अनि ऊ कहाँ तास खेलेर बस्छ होला त? कहाँ क्यारम बोर्ड हानेर बस्दो हो त ऊ? कहाँ अर्काको कुरा काटेर अल्मलिँदो हो त ऊ? ऊ किन ऊ त्यो काम गरिरहेछ भने कहीँ केही कामै छैन उसलाई, कहीँ रोजगारी नै छैन, केही व्यवस्था नै छैन, भौतारिएको छ ऊ। अब एउटै सपना जपना छ, के गरी युरोप जाने, अमेरिका जाने, त्यो भएन भनेदेखि खाडी गएर भए पनि जीवन धान्ने भन्नेमा नेपालीहरू पुगिराखेका छन्। यस्तो सोझो जनता पाउँदाखेरि पनि सहज तरिकाले काम नगर्नु भनेको त त्यो त साह्रै ठुलो अकर्मण्यता हो नि त। जनतालाई किन मलाई मेरो उसले त थपक्न उसले कर तिर्छ, उसले बेरोजगार छ, सारा दुःख हुँदा हुँदै पनि राज्यले मलाई व्यवस्थापन गर्नुपर्छ भन्ने नागरिक चेत त हामीसँग अहिले पनि छैन नि। मेरो स्वास्थ्य, मेरो शिक्षा समयमा मैले न्याय पाउनु पर्यो, यो कुराको ग्यारेन्टी गर्नको लागि राज्य परिकल्पना गरेको होइन हामीले। त्यो केही पनि काम गर्दैन, तैपनि राज्यलाई हामी 17 घन्टा लोड सेडिङ हुँदा पनि थपक्क नगरेर लाइन लागेर पैसा तिर्थ्यौँ, यही होइन कुरो। नत्र भने तुरुन्त लाइन काटिदिन्थ्यो। बिजुलीको पनि त्यही थियो, पानीको पनि त्यही थियो, टेलिफोनको पनि त्यही थियो। उहाँ त बकौता त फेरि महसुल तिर्नु त 22 अरब बाँकी रहेछ त, किन 22 अरब बाँकी हुँदासम्म उदासीन बसेका त तिनीहरू? अब अहिले त्यो 22 अरब बकौता उठाउनु पर्ने कि नपर्ने भन्ने नाममा कुलमानले चाहिँ बलिको बोको हुनु पर्यो। यही हो कुरा त। त्यही चिज नागरिकले नगर्दाखेरि दण्डित हुनुपर्ने, त्यही चिज उनीहरूले नगर्दाखेरि गर्दाखेरि चाहिँ मतलबै नहुने, यस्तो पनि हुन्छ। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो, जे गरे पनि हुन्छ लोकतन्त्र।
त्यही बिजुली भारतले कुलमान हुँदा सस्तोमा दिने, त्यही बिजुली कुलमान हिँडेपछि बिजुली नै नदिने, अनि यहाँ भन्ने इन्डियामा आइपिएल चलेको थियो त्यहाँ, त्यसैले गर्दाखेरि नेपालमा लाइन आएन भनेर भन्नुपर्ने र हितेन्द्र देवहरू ओलीहरू बदनाम हुनुपर्ने,
अब त्यो त अब उनीहरूले त्यसको दायित्व लिनुपर्छ। अघि मैले के भन्दै थिएँ भने हितेन्द्रले त्यो भन्नुको सट्टा कार्यकारणले म आएँ, सरकारले मलाई ल्यायो, तपाईँहरू चाहिँ निराश हुनु पर्दैन, कुलमानजीले जे जस्तो गरेको हो त्यसलाई म जारी राख्छु र तपाईँहरूलाई यस खालका पीडाबाट चाहिँ उन्मुक्ति दिने ग्यारेन्टी मेरो भन्नुपर्नेमा कि मूल्य बढाउनु पर्छ कि मलाई ऋण दिनुपर्छ, सबैले मलाई चाहिँ केपी ओलीको सालो भन्छन्, यहाँ गरिदियो। अब त्यो भएपछि यो त गति छाडा रहेछ भन्ने पर्यो मान्छेलाई, केही भने पनि मान्छेले पत्याउँदैन। अब जे भनुन् हितेन्द्रले मान्छेले पत्याउँदैन, किनभने उनको तरिकै शैली नै गलत भयो।
गलत बाटो समातिसके।
त्यो देख्यो जस्तो अब हरेक यो बिजुलीको अब कुलमानले चाहिँ त्यही व्यवस्थापनमा यो सुविधा हामीलाई दिएका थिए भने यिनले त्यो दिन सकेनन् भने त यिनको असक्षमता भन्ने भयो नि त मान्छेले। अरू कारण होला तर मान्छेले त्यो मान्दै मान्दैन नि। मैले आमा बाबुको उदाहरण दिने गरेको छु नि त। आमा बाबुले कहाँबाट ल्याउँथे, केबाट ल्याउँथे, छोराछोरीको लागि मतलबको कुरा भएन नि, तर उसलाई चाहियो। ऋण गरेको हुन्छ, पान गरेको हुन्छ, ढाँटेको हुन्छ, छलेको हुन्छ त्यो बच्चा बच्चीको लागि। त्यो बिचरा मरिसकेपछि मात्रै छोराछोरीले थाहा पाउँछन् कि मेरो बाबुसँग के व्यथा थियो भनेर। जबसम्म बाबु हुन्छ तबसम्म त बुढाले नदिएको मात्रै अर्थ लाग्छ। त्यस कारण म झुकिएर पनि आमा बाबुलाई गाली गर्दिनँ नि। आमा बाबुले हामीलाई यो धरतीमा ल्याइदियो भने यही इनफ हो। यदि आमा बाबुले यति मेहनत नगरेको भए त म यहाँ आइ नै पुग्ने थिइनँ नि त। यो म यहाँ नआएको भए यो दुनियाँ म देख्ने नै थिइनँ। आमा बाबुले योभन्दा बढी के गर्नुपर्ने?
काठमाडौँ कस्तो छ डाक्टर साहबलाई कसरी थाहा हुनु?
त्यस कारण आमा बाबुले गर्ने भनेको हामीलाई जन्म दिने हो, उनीहरू हाम्रा जन्मदाता हुन्। त्यसपछि सकेको त उनीहरू बिचरा सकेसम्म त गरि नै राखेका हुन्छन् नि त। गर्दा गर्दै जम्मै छोरालाई डाक्टर बनाउन सकिन्छ, जम्मै छोरालाई काठमाडौँ घडेरी गरिदिन सकिन्छ, जम्मै छोरालाई कारको बन्दोबस्त गरिदिन सकिन्छ? त्यो त असम्भव कुरा भयो। जति गर्न उनीहरूले सके त्यो त गरिदिएकै हुन्छन्, बाँकी त आफै गर्ने हो नि त।
डाक्टर साहब, अन्त्यमा नेपाली राजनीतिको एउटा समीक्षा गरौँ।
देउबा ओली र प्रचण्ड दुवैका प्रिय डडेलधुरा पुग्छन्। ओलीले पनि पहिले पनि प्रतिपक्षी दलकै नेता हुँदाखेरि डडेलधुरा पुगेर देउबाजी के छ, म त तपाईँको गाउँमा आएको छु भनेर फोन गरेको डाक्टर साहबलाई यादै छ। अहिले प्रचण्ड पनि प्रतिपक्षी दलकै नेता हुँदाखेरि आफ्नै अभियान, ओली पनि आफ्नै अभियानका क्रममा गएका थिए, प्रचण्ड पनि आफ्नै अभियानका क्रममा गएका थिए। प्रचण्डले पनि देउबाजी के छ, म पनि तपाईँको गाउँमा आइपुगेको छु भनेर प्रचण्डजीले पनि फोन गरे। डडेलधुराबाट प्रचण्डजीले हामी चुनाव अगाडि 84को चुनाव अगाडि एमालेसँग मिल्ने बारे कुनै पनि परिकल्पना गरेका छैनौँ, हामी मिल्दैनौँ भनेर भने। प्रचण्ड उता आफ्नो अभियानमा व्यस्त छन्, एमालेसँग नमिल्ने अठोट गरेर, तर पनि देउवाजीलाई फकाएका छन्। उता प्रचण्डले फोन गर्छन्, यता जनार्दन भेट्न जान्छन्, फेरि संयोग तयारी नै होला सायद। देउवा सबैको प्रिय कसरी बने एउटा कुरा। अनि अर्को प्रसङ्ग भनेको हामीले अगाडि उठाएको इन्दिरा राणा उपसभामुखलाई हटाउने भन्ने कुरा, अबको राजनीति के हुने देख्नु भएको छ यसरी जाँदाखेरि?
अब देउपा सबैका प्रिय भन्ने जहाँसम्म कुरा छ, दोहोरी साथ त जम्मैलाई प्रिय हुन्छ नि त। त्यहाँकी जो नृत्यङ्गना हुन्छन् तिनले जतातिर हेर्छिन् त्यो दर्शकलाई चाहिँ महिला हेऱ्यो भने जस्तो लाग्छ अरे क्या बाबु। त्यस कारणले यिनीहरूको जुन फोन गरे भेट्न गए भन्ने कुरासँग नेपाली जनताको के ताल्लुक छ भन्नु त? म त होइन, सत्ता समीकरण छ त त्यसले नेपाली जनताले के पाउँछ त?
सत्ता समीकरणमा त प्रभाव पर्न सक्छ नि त।
जनताले केही पायो भने त्यो हाम्रो विषयवस्तु होस् भन्छु के म चाहिँ। ल प्रचण्ड गए केपी आए, जनताले के पाए त? एमाले भित्रैकै एमालेहरूले के पाए त? विद्या भट्टराईले नै के पाइन् त्यो भनौँ न त हामी। जब उनीहरू आफ्नै क्याडर्सलाई त्यसको अर्थ दिन सक्दैनन् भने आम जनता यसमा हौसिनुपर्ने कुराको के अर्थ बन्छ? बेकार हामीले मैले देख्दाखेरि ट्रेन्ड चेन्ज गरौँ, कसले फोन गर्यो, को हाँस्यो, को रोयो, कसले जाँड खायो, को लड्यो, को कहाँ लड्यो भन्ने कुरा छोडिदिउँ के बाबु। अब यिनीहरू यस्तै हुन् होइन।
मादल हुन्छ देउवा,
त्यो त भने उनी त यिनीहरू त
घरि ओली बजाउँछन्, घरि प्रचण्ड बजाउँछन्,
होइन, ए त्यस्तो होइन, यिनी चाहिँ दोहोरी गायक जस्ता हुन् क्या यिनीहरू, त्यसबाट मनोरञ्जन लिने हो क्या। कोही पनि मान्छे अधिकांश मेरो विचारमा जालान जस्तो लाग्छ, कोही स्पा जान्छन् होला, कोही दोहोरी जान्छन् होला, कोही होटल जान्छन् होला, त्यो सबै कुरा के हो कसो भन्नु जरुरी छ र? अब त्यस्तै भइगयो यो अहिले। जस्तो प्रचण्डले त्यहाँ पुगेर देउपालाई फोन गरे, विषय हो र यो?
जनार्दन भेट्न पनि त गए नि,
त्यही त अर्को पनि भेट्न गएको छ। बिचौलिया भनिरहेछ गगन थापाले, प्रधानमन्त्रीको बेडरुममा बिचौलिया पुग्यो भनेर। त्यो बिचौलिया को हो प्रश्न यो हो नि त। जनार्दनको चाहिँ सचित्र बाहिर आउने, त्यो बिचौलियाको चाहिँ सङ्केत मात्रै आउने किन?
गगनजीले बताइदिनुपर्छ नाम।
त्यो बताउनु नबताउनु उनको कुरो, तर भनौँ न अब हाम्रो जनार्दन नै र बिचौलियाकै बिचमा के फरक छ मलाई भनिदिउँ न। मैले त आधारभूत रूपमा केही पनि फरक छैन। त्यस कारणले यस्ता मानिसहरूले के कुरा गरे, हिजो त गऱ्यौँ त हामीले, कस्तो लुगा लायो, कस्तो बोल्यो, धाप मार्यो कि मारेन, त्यसलाई पनि हामीले विषय ठान्यौँ। तर बिस्तारै उनीहरूले त्यो सबै नाटक गरेको रहेछ भन्ने कुरा त अब त नाङ्गो भइसक्यो नि। फेरि हामी त्यस्तै कुराको पछाडि लाग्यौँ भने हाम्रो पनि त लेभल त त्यही हुने भयो। त्यस कारणले यो इन्फर्मल कुरा हो, तिनीहरूको बिचमा टेलिफोन बातचित हुन्छ, भेटवार्ता आदान प्रदानहरू हुन्छन्, ती त्यत्रा विषयवस्तु होइनन्। जहाँसम्म त्यहाँबाट एउटा न एउटा परिणाम आइलाग्छ र त्यो परिणाम समीकरण नै हुन पुग्यो भने भन्ने कुरा छ, त्यो पनि अब पुरानो भइसक्यो। किनभने त्यसले नेपाली जनतालाई केही पनि परिणाम दिएन। नेपाल उनीहरूले आफ्नो कार्यकर्ताले जब परिणाम दिएनन् भने नेपाली जनता यसमा हौसिनुपर्ने कुरा के छ र? जस्तो हामी यहाँ यिनीहरू बालेन शाह रात दिन बालेन शाह बालेन शाह भन्थे नि त, बिस्तारै बालेन शाहको पनि लिफ्ट अलग आउन थाल्यो अरे करोड रुपियाँको। उनी कोहीसँग भेट्दै नभेट्ने, कोहीसँग बोल्दै नबोल्ने। अब नगर पिताले त्यो व्यवहार गर्नु अनि त्यो टिका टिप्पणीको विषय हो
प्रवक्तालाई हटाउने, एमालेको परो नि त, आलोचना गरिरहन्थ्यो।
होइन। प्रवक्ता भएर त्यस्तो बोल्दै हिँड्नु पनि त उचित होइन होला। जबसम्म प्रवक्ता छ त्यो पदको डिग्निटी त मेन्टेन गर्नु पर्छ। सुन्यौँ नि त हामीले, त्यस्तो पनि प्रवक्ता हुन्छ र? प्रवक्ता भनेको त जे सम्बन्धित अधिकारी हो उसको माउथ पिसलाई नै प्रवक्ता भन्छन्। अनि प्रवक्ताको जागिर खाने अनि आफ्नो मालिकलाई नै जथाभावी भन्दै हिँड्यो भने त्यो बरकरार रहिरहन्छ त, त्यो पनि त ननसेन्स हो नि त। त्यस कारणले मुख्य कुरा त्यहाँबाट सर्वसाधारण उपभोक्ताले केही पाए कि पाएनन् यो विषय। पाए भने जोसुकै त्यहाँ गएर बसोस्, त्यो प्रवक्ता होस्, पदाधिकारी होस्, प्रहरीको अधिकृत होस्, अख्तियारको आयुक्त होस्, केही पनि फरक परेन। तर सर्वसाधारणले चाहिँ त्यसबाट खास लाभांश पाउँदैनन्, सरकारका विषयहरूको सम्बोधन हुँदैन भनेदेखि कमसेकम तटस्थ बस्नु मेरो भनाइ। किन उनीहरूसँग जोडियो भनेदेखि दुर्गा प्रसाई बनाइदिइहाल्छन्, गाह्रो छ नि त। फेरि त्यहाँ गएर चाहिँ बस्नु पऱ्यो भने त भेडा बाख्रा जस्तो लगेर स्टोरमा लगेर थुपारिदिँदा छन्। तब रविन्द्र मिश्र त्यहाँबाट बाहिर आउँदाखेरि आह्लादित भयो त बिचरा। त्यसो भने नेल्सन मण्डेला 27 वर्ष
म छुटेको भनेर उत्सव मनाउनु पर्दैन, म हाजिरी जवानीमा छुटेको हुँ भनेर त आफैले भने नि बिचरा।
होइन। अब त्यो अर्कै कुरा भयो। अब मुख्य कुरा चाहिँ राजनीति हो, त्यो कठोर हुन्छ, त्यसमा ज्यानै जान्छ, अङ्गभङ्ग जस्तो ती अश्रु ग्यास लाग्यो, अरू जम्मै त हिँड्न सक्ने अवस्थामा रहेछन्। त्यो नवराज सुवेदी भन्ने बड्डो त बिचरा 87 वर्षको बड्डो रहेछ। त्यस्ता बुढालाई अश्रु ग्यास हान्यो भने कहाँ जाने त्यो बुढाले ल भन्नु त? न कुद्न सक्छ न थाम्न सक्छ, मर भने होइन त्यो। किनभने राजनीति त्यस्तै, उनीहरूले पनि त्यही गरे आउने हिजो पिस्कोर पिस्कोर भन्छन् नि, उनकै पालामा भएको हो कि क्या हो त्यो। मान्छे मरेछ धनकुटामा, ए छिन्ताङ काण्ड भन्थे।
भनेपछि राजनीतिको भन्दा पनि नागरिकले एउटा कुरा बुझ्नु पर्यो जस्तो लाग्यो डाक्टर साहबको भनाइअनुसार, नेताको आवरण गरेको बिचौलिया पनि हुनसक्छ, सजग रहे हुन्छ नेपाली नागरिकहरू भन्ने हुने भयो।
होइन, नेता र बिचौलियामा फरक देखिएन भनेको के बाबु? अब अहिले टिकट कसले पाउँछ त? जसले माल बुझाउँछ। मन्त्री को हुन्छ त? जो ठेकेदार, यही हो नि त। विनोद चौधरी कुन सा राजनीतिज्ञ हुन् र? हुन् र राजनीतिज्ञ? हिजो हाम्रा मित्र थिए एकजना खेतान भन्ने, राजेन्द्र खेतान, कुन सा राजनीति हो र उनको? त्यसकारण मैले के भनेको भने हृदय त्रिपाठी राजनीतिक रूपमा जति नै बेइमान भए पनि उनको सबै जीवन त राजनीतिमै समर्पित छ नि त। विनोद चौधरी जस्ता मान्छेलाई त सहज रूपमा राष्ट्रिय सभामा ल्याउनु पर्ने हो, समानुपातिकमा हालिदिनु पर्ने हो, त्यो अर्कै कुरा हो। तर नवलपरासीका जनताले त्यत्रो न्याय गरेका छैन नि त। त्यसकारण नेपालमा के भयो भने राजनीतिज्ञ र बिचौलिया, व्यावसायिक व्यक्ति र न्यायाधीश, गैर न्यायिक व्यक्ति, स्थानीय प्रतिनिधि, नगरपिता र प्रहरीको अधिकृतमा केही फरक देखिएन कि। अब नगरपिताले झर्को फिर्को किन आइस् त, गइहाल त, भोलि आज तँसँग भेट्दिनँ। अब नगरपिता जस्तो नामै नगरपिता मिल्छ र त्यो, तर गरे यिनीहरूले। त्यसपछि सबै उस्तै भयो भन्ने भाष्य चाहिँ बन्न पुग्यो। मैले देखाइदिनु खोजेको कुरा चाहिँ त्यो मात्रै हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।